पाँच जिल्ला हिलियाङ गाउँपालिका वडा नम्बर 6 र फालेलुङ गाउँपालिका वडा नम्बर 1 को सङ्गमस्थल संसारी डाँडा थलाजुङमा महागुरु फाल्गुनन्दको शालिग अनावरण कार्यक्रम हामी यतिखेर प्रत्यक्ष प्रसारणमा उपस्थित भइसकेका छौँ। यतिखेर संसारी डाँडामा हामी उपस्थित भइसकेका छौँ भने केलाङ धुनसँगै केलाङ संस्कृतिसँगै आजका प्रमुख अतिथि श्रीप्रसाद जबेगु, विशिष्ट अतिथि हिलियाङ गाउँपालिका उपाध्यक्ष लगायतको उपस्थितिमा हामी यतिखेर उपस्थित भइसकेका छौँ। यतिखेर मन्दिरको माङहिम परिक्रमा चलिरहेको छ। हामी यतिखेर देखिरहेका छौँ अतिथिज्यूहरू, प्रमुख अतिथि संसारी डाँडा माङहिमका अध्यक्ष, उपाध्यक्ष, हिलियाङ गाउँपालिका उपाध्यक्ष लगायत विभिन्न अतिथिहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरूको उपस्थितिमा चाहिँ यतिखेर मन्दिरको माङहिमको परिक्रमा चलिरहेको छ। यस पश्चात महागुरु फाल्गुनन्दको शालिग अनावरणको कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउँदछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यतिखेर हामी देखिरहेका छौँ पूर्व मन्त्री श्रीप्रसाद जबेगुको हस्तबाहुलीबाट महागुरु फाल्गुनन्दको यो शालिग अनावरणको कार्यक्रममा तयारी भइरहेको हामी देखिरहेका छौँ। संसारी डाँडा मङहिमका अध्यक्ष कृष्णबहादुर यावा र पूर्व मन्त्री माननीय श्रीप्रसाद जबेगुज्यूको हस्तबाहुलीबाट शालिग अनावरणको कार्यक्रम चलिरहेको छ। हामी देख्छौँ यतिखेर यो ध्वजा निकालेर यतिखेर महागुरु फाल्गुनन्दको शालिग अनावरण चलिरहेको छ। यतिखेर शालिग अनावरण कार्यक्रम सम्पन्न भएको छ। गडगडा ताली स्याब्रुङसँगै हामी देखिरहेका छौँ। प्रमुख अतिथिको हातबाट यतिखेर दियो प्रज्वलन गरेर यो शालिग अनावरण भएको घोषणा भइरहेको छ। यतिखेर प्रमुख अतिथि लगायत अतिथिवर्गहरूबाट यतिखेर यहाँ वरिपरि राखिएका 108 दियोहरू बालेर प्रज्वलन गरेर अनावरणको कार्यक्रम सम्पन्न भइरहेको छ।
हिलियाङ गाउँपालिका कार्यपालिका सदस्य सुषमा लावती पनि यतिखेर हामी देखिरहेका छौँ। उहाँ पनि दीप प्रज्वलन गरेर मनोकाङ्क्षाहरू राख्दै आफ्ना मनोकाङ्क्षाहरू पुरा हुन् भन्दै महागुरु फाल्गुनन्दको शालिग अनावरणको कार्यक्रममा जोडिरहनु भएको हामी देखिरहेका छौँ।
फाल्गुनन्द लिङ्देनज्यूको शालिग अनावरण कार्यक्रम मिति 2081 फाल्गुन 14 गते बुधबार, स्थान हिलियाङ 6 फालेलुङ 1 सङ्गम स्थल। आयोजक महागुरु फाल्गुनन्द संसारी डाँडा माङहिम, हिलियाङ 6 फालेलुङ 1।
यादा पुर्खा र पितृहा रे लासाङरा नामसाङरा मेजुङाङ निमोबान चामोबान इन्दो मेघेते मेचेपसिङ मेहिपसिङ मेथोकसिङाङ ना निमोबान चाबन पान हे ओ ना लासाङरा नामसाङरा मेमेछिङाङ यागेसाङ ताली कङ केसा केमेन्सा केनात केसन्तान रे आङ मेजोगबा सेवान लाग मेजोङनेल्लो भाङ लासाङरा नामसाङरा मेजोगवाङ यागेसाङ आल्लो कन नमना मेनोइबा मेन्साङ नाम यामिसारे मेनोइबा चाबुनिन इक्सा खाम्बेके जुक्काङ मेल्लिङ दाली हे लासाङरा नामसाङरा मेजोगबानि मेनुङनेल्लो यो मेदाङ मे काशी गङ्गावा यो अनि मेसे नोग्रको भक्ताङ देवा मेसु दिसे मेदोबा यो हरण गर्नुपर्छ भन्ने। अब यहाँ शत्रु चाहिँ को छ र? हामी त सबै मानव हौँ, प्राणी हौँ, होइन? ईश्वरको सन्तान कुन चाहिँ शत्रु छ र? छैन नि। त्यसो गर्दाखेरि यो चाहिँ होइन। हाम्रो अब वेद व्यास शास्त्रले चाहिँ के भन्छ भने हामी मानव सबै एउटै हौँ, जाति पाति भनेको पछि बनाएको मान्छेले। त्यसो हुँदाखेरि हामी चाहिँ भनेको ईश्वरको सन्तान सबै हामी हौँ। त्यसो गर्दाखेरि हामी सबैलाई कल्याण गर ईश्वर भनेर हामी सबैले तपस्या गर्नुपर्छ। यो जातिपातिको कुरो वेद व्यासमा शास्त्रमा आउँदैन, बुझ्नुभयो नि? त्यसले गर्दा।
त्यही त।
Hello, hello, mic check. Hello, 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 mic check. Hello, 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 hello.